हेलो एभ्रिबडी, के छ हजुरहरू हालखबर? Welcome to my new video. यहाँ आज हाम्रो लाठीहरूसँग हामी अगाडि जाँदैछौँ। आज हामी कहाँ जान्छौँ तपाईँहरू यो अन्तिमसम्म भिडियो हेरेपछि थाहा पाउनुहुनेछ गाइज। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। यहाँ चाहिँ मेरो मित्रहरू हाम्रो विमल दाहालजी अनि यता हाम्रो मिस्टर भीष्मराज आङदेम्बे को गाउँको साथी भीष्मराज मिश्र, त्यस्तो छ। Let's watch guys, आज हामी जाँदैछौँ डुल्न कतातिर हो त्यो चाहिँ भिडियो हेरेर थाहा पाउनुहुन्छ है त।
सस्पेन्स अरे।
ल गाइज, फाइनल्ली सुरिसानको फेदमा आइसक्यो। हाम्रो टोली चाहिँ यहाँ रेडी भइसक्यो। टोली रेडी होइन त डाँडा चढ्नलाई? हाम्रो यता हाम्रो विकास भाइ, हाम्रो समीर सर, हाम्रो मिश्रजी, हाम्रो विमलजी। आज चाहिँ हामी सुरिसानको डाँडा चढ्न आँटेको। मान्छे एकदमै धेरै भिड छ है। यहाँबाट यता चाहिँ अब फुल बगैँचा तपाईँले देख्न सुरु गर्नुहोस् भयो। ल्या ठिक छ, let's go. डाँडातिर लाग्यो। ल गेट यहाँ रहेछ फेरि, ए यताबाट रहेछ जाने चाहिँ। ए म चाहिँ उल्टो गएको रहेछु नि त नि।
भगरले बाटो बिराइरहेको छ।
ऊ डाँडा ल ब्रुमै आयो।
किन जाँदा जाँदै साला कोब्रोबाट हुँदा पनि घरबाट घुमाइसक्यो पैसा। त्यो चमाचम
के के हेरिरहेछ त अझ? के के हेरिरहेछ होइन? ल
हो नि त, अनि त्यही
सुरिसानको फुलबारी आइपुग्यो। तर यो चाहिँ स्टार्टिङ पोइन्ट मात्रै हो, हामी चाहिँ यहाँभन्दा धेरै माथिसम्म जाने। ल खै हजुरहरूको लागि फुलबारी देखाइदिउँ है। ओ कस्तो दामी फुलेको छ सर बाबा बाबा। तर घामले लास्ट डिस्टर्ब गरिरहेको रहेछ यार यतिखेर, गर्मी है। ओहो हो, चिरचिरै हान्न थालिसक्यो नि। कता जाउँ हामी? तेर्सो कि उकालो चढौँ गाइस? तेर्सो जाउँ, तेर्सोबाट चाहिँ मान्छे आइरहेको रहेछ।
होइन, उताबाट आउने बढी।
यतै जाउँ। ओल्लाखा चाहिँ यताबाट गर्नुपर्ने रहेछ नि त गाइस। ओहो हो, ल हेर्नुहोस् फुलबारी कस्तो मजाले मान्छेहरू उकालो चढिरहेछन्, हामी पनि सँगसँगै गइरहेको छु। ल तपाईँहरूलाई आज सोरिसानको फुलबारी देखाउँछु है त मेरो यो छोटो मिठो भिडियो मार्फत है गाइस। अनि कस्तो लाग्छ हेर्नु होला। मान्छे कति धेरै भिड यहाँ, फोटो खिच्ने ठाउँ बनाइदिएको रहेछ होइन। कोप्ला कोप्ला होइन त विमलजी? अरे यार, हाम्रो गाइसहरू चाहिँ यहाँ पछाडि आउँदैछ। बाहरू उकालो चढ्दा गलेको भन्ने कुरो आयो नि त। ओहो उता जाउँ हौ हामी चाहिँ। खै के फुलपातमा परिणत भइसकेछ नि त नि, होइन?
फुल नै पातमा परिणत भएको नै होइन कि?
ल जाउँ उता, अलि अगाडि जाउँ यार, गर्मी लास्ट गर्मी रहेछ। हाम्रो केटाहरू यहाँ फेरि ड्याङ ड्याङ हिँड्दैछ ज्यान फालेर। ल मिश्रजीलाई गर्मी भइसक्यो। आमामा मिश्रजी यार, तपाईँको खोइ दुई भाइ। ओ my God, ल दुई भाइ यता।
यता आउँदैछ दुई भाइ ट्याक्क लाएर हिरोहरू, आमा कालो कालो चस्मा लाएर, बाफ्रे यार, कालो चस्मा, कालो चस्मा, कालो चस्मा भित्रबाट
मान्छे कालो, चस्मै कालो हो क्या? मन चाहिँ सफा छ है,
मन सफा भएको टोली होइन त।
मन सफा भएको मान्छेहरू फेरि सिङ्गल छ नि।
आमामामा
के कसो?
ल सिङ्गल भएको जानकारी आइसक्यो यहाँ गाइज, हाम्रो हिरोहरू। ओहो एकछिन यहीँ बस्नु खालको शीतल रहेछ नि त अनि,
अलिक माथितिर जङ्गलमा जाँदा
एक स्टेप जति जाउँ न त, किन यहाँ बस्नु। ल फुलबारी चाहिँ दामी रहेछ, जे होस् होइन। ल दामी छ फुलबारी। सट
That free, they charge you.
ए
Pay.
난 지금 이거 꽃만 있어 이쁜데.
गर्मी भयो यो सुरिसानको फुलबारी हेर्न आएको टोलीसँग गर्मी भइरहेछ यहाँ फेरि। यहाँ शीतल रहेछ जङ्गलघारीमा। फुलबारीमा मान्छे धेरै भएर गर्मी भएको हो कि क्या हो। फुल धेरै भएर फुलबारीमा फुल धेरै भन्दा पनि भमरा धेरै देखियो अरे। ल मस्त डाँडामा आइपुग्यो। बस्ने हो त यहाँतिर, बसेर पानी खाउँ न त। ल ल जङ्गलको यात्रामा टोलीहरू के हुँदैछ यार?
एकदम रमाइलो हुँदैछ नि।
टोली लास्ट थकित भइरहेछ कि क्या? आमामा हेर त
तर नेपालमा यहाँ टिक्ने टिक्दैन होला हौ।
के विमलजी
ट्रिटमेन्टै गरे पनि नि। त्यो चरा
खोइ के चरा भन्छ त्यसलाई त?
काली जग्गा हो।
काली त होइन हौ, त्यस्तो भन्दा नि काली त।
यसलाई केमिकल
यो काठ होइन नि, यो रबर हो, यो रबर हो।
हो र?
यो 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 कुन त्यो हो?
यो चाहिँ के हो त?
यो पनि त रबर त हो नि।
ए हो र, यो काठ होइन? यो त काठै हो त दादाजी, पड्किरहेको छ त।
कुन होइन, यो त काठ होला कि यो मुनिको चाहिँ रबर हो क्या?
यो पनि काठै हो। यो चाहिँ काठै हो, यो माथिको हत्ता चाहिँ यो दुइटै काठ हो क्या।
यो हुनसक्छ। यो रबर हो नि विमलजी, यो
यो चाहिँ
सब रबरले जोडेको छ नि। मान्छे त यार यता पनि भिड छ त हौ जङ्गल घाटीतिर।
तल कस्ता मान्छे
ओ my God,
अहिले त पुरै लाइट हाल्दैछ क्या बाटोमा, पहिला थिएन नि।
है खोला खोल्सी छोडेर यो हेर्न आउनु परेको छ होइन। जिन्दगी जिन्दगी झाँडमै गए भनेको यही हो गाइस। गाउँमा खोला खोल्सी, आफ्नो खोला खोल्सी छोडेर अब यो हेर्न आउनु परेको छ क्या यहाँ हेर्नु। ए अब यस्तोमा त हामी त बाख्रा चराउन गइन्थ्यो होइन, ऊ माथि चढेर बङ बङ तल पौडी हानिन्थ्यो नि।
कस्तो बाख्रा हो, बाख्रा पनि चर्न मान्दैन थियो उता चाहिँ।
अब त्यस्तो चाहिँ छोडेर चाहिँ गाइस यस्तो हेर्न आउनु परेको छ। जिन्दगी जिन्दगी त नि जिन्दगी गाह्रो छ हौ हामीलाई। ल हामी चाहिँ लाग्यो गाइस। अब चाहिँ खोइ केटाहरू कता पुगे? सुरिसान आएको यहाँ चाहिँ यो एउटा झर्ना रहेछ हो, आर्टिफिसियल झर्ना। गाइस, यो झर्ना एकचोटि तपाईँहरूलाई देखाउँछु ल। ल हेर्नुहोस्, झर्ना चाहिँ यस्तो रहेछ, मस्त छ, बनाएको भए पनि दामी रहेछ। हाम्रो केटाहरू यता टिकटक बनाउँदैछ। ए दोर्जे दादाहरू, आ यहाँ हेर न, दुई भाइले फेरि पुरै पेलिरहेछ यार। हाम्रो विकास भाइ कस्तो अप्ठ्यारो लाग्छ हौ। यसो हेलो दाइ के छ यताउता देऊ न। ओहो, दामी शीतल यहाँ चाहिँ ल। हजुर, फुलबारीमा हामी। ओह, क्या दामी आइरहेको छ यार। सरर, आहा। ल, सुरिसानको फुलबारी गार्डन पनि हेऱ्यो आजलाई। गर्मी भइरहेछ। फुलबारीमा मान्छे कति साह्रो धेरै हो आज, बाफ्रे। टुङ टुङ। ल, कस्तो दामी फुलबारीतिर आइएको छ गाइज। अब तपाईँहरूलाई म यहाँबाट फुलबारीको सुन्दर दृश्य देखाउँछु है हजुरहरूलाई। ल, अनि कस्तो राम्रो रहेछ यहाँ बगैँचा है। Let's see. यता, यता। टुङ, टुङ। टुङ, टुङ। ओहो। ल। जाऊँ त ल। निस्क्यौँ है। म्यान। या, पार्क सार्क पनि डुल्यो है आजलाई।
हाम्रो टोली यहाँ फेरि पुरै गर्मीले थकान महसुस गरिरहेछ। यो हनी सिंह। विकास भाइ त मस्तसँगले बसेछ त यार। ल, आजको हाम्रो सुरिसानको यो फुलबारी भ्रमण कार्यक्रमलाई पनि सिद्ध्याइएर फुलबारीबाट बाहिर निस्कियो गाइज हामी। अन्त हामी अघि जहाँबाट चढेको त्यहीँ आइसकेछ है। मान्छे लास्ट बाक्लो। तपाईँहरूलाई लास्ट एकचोटि म यहाँदेखि यो गार्डनको दृश्य देखाइदिन्छु। Let's enjoy guys. यत्रो ठुलो फुलबारी रहेछ, मस्त आनन्द। तर हामी चाहिँ निकै परसम्म गयो, हाम्रो टोली अगाडि बढिसक्यो। र thank you guys. छोटो मिठो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? Do comment. Thank you.